एकताका काठमाडौँ संसारकै सुन्दर मध्ये एक थियो। हाम्रो काष्ठमण्डप भन्दा अमेरिका, अस्ट्रेलिया भन्ने देशै थिएन।
खानेपानी मन्त्री बिना मगर विरुद्ध उजुरी लिएर रञ्जु दर्शना अख्तियार पुगेपछि विवेकशील नेपाली दलले मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेको छ। मंगलबार उक्त दलकी युवा नेत्री रञ्जु दर्शना सहितको टोलीले अख्तियारमा उजुरी दर्ता गराई सोबारे प्रवक्ता प्रदीप कुमार कोइरालालाई जानकारी दिएका छन्। उजुरीमा सम्बन्धित मन्त्री र सचिव कर्मचारीदेखि ठेकेदार कम्पनीमाथि छानबिनको माग भएको छ। खानेपानी मन्त्रालय, मेलम्ची खानेपानी विकास समिति र ठेकेदार कम्पनीको लापरवाहीको कारण मेलम्ची आयोजना पूरा नभएको विवेकशील पार्टीको ठहर छ।
धरहरा ठडिँदा पेरिसको आइफिल टावर बनेकै थिएन। त्यति बेला रानी पोखरी कति सुन्दर थियो होला। सुनको धारा सुन्धराबाट पानी कति कलकल बग्थ्यो होला, होइन र? तर आज त्यो सुन्दर मान्डो कसरी ढलमान्डो धुलमान्डो बन्यो, कसरी अस्तव्यस्त बन्यो? कुरा सिम्पल छ। हामी पटक पटक लुट्नेलाई नै सहरको चाबी दिन्छौँ अनि जिल्ला पर्ने सोध्छौँ के भयो भनेर। आजसम्म हामीले चित्र मात्रै बदल्यौँ, चरित्र कहिले बदल्न सक्यौँ?
खानेपानी तथा ढल व्यवस्थापन मन्त्रालयको जिम्मा बिना मगरले लिएकी छन्। मेलम्ची प्रकरणमा विवादहरू आउन थालेपछि केही समय अघि उनले सचिव गजेन्द्र ठाकुरको सरुवा गरेकी थिइन्। यसै विषयमा सांसदको अर्थ समिति र सांसदमा पनि उनीमाथि प्रश्नहरू आइरहेका छन्। मेलम्चीका विषयमा विभिन्न मिडियामा भ्रष्टाचार कमिसनको तथ्य सार्वजनिक हुँदा पनि छानबिन भएको छैन। प्रधानमन्त्री कार्यालयले पनि उक्त आयोजनाको ठेकेदार कम्पनीसँग ठेक्का रद्द गर्नबारे कुनै कारण मन्त्रालयसँग खासै चासोको विषय नमानेको देखिएको छ। तपाईँको पनि यसबारे चासो र गुनासो छ भने कृपया कमेन्ट गर्न नछुटाउनुहोला। युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आजको लागि यो भिडियो यति नै।